हेलो साथीहरू नमस्ते। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ साथीहरू म साँखु श्री स्वस्थानी माताको मन्दिरमा आइपुगेको छु है। आज साथीहरू यता साँखुतिर घुम्न आएको छु। श्री स्वस्थानी मन्दिरको मन्दिर यही नै हो साथीहरू है। यता पनि मन्दिर छ साथीहरू, एकदम खतरा मन्दिर छ। घुम्न आउनु भएको छैन भने यता घुम्न आउनु होला, डुल्न आउनु होला, एकदम बवाल ठाउँ छ है। यता पाटी पौवा भजन मण्डली गर्ने ठाउँ है। सुन्दरी जलको खोला यता छ साथीहरू है, देखिराख्नु भएको छ तल मजाले बगिरहेछ। घुम्न आउनु भएको छैन भने यता घुम्न आउनु होला, डुल्न आउनु होला। यहाँ स्वस्थानी माताको साथीहरू है प्रतिमाहरूदेखिबाट लिएर यहाँ धेरै ठाउँहरू स्वस्थानीको बारेमा वर्णन गरिएको छ। जो जो साथीहरू घुम्न आउनु भएको छैन घुम्न आउनु होला, एकदम बवालै छ साथीहरू है। आउनुहोस्, घुम्नुहोस्, डुल्नुहोस् है। यता पनि छ मन्दिर टेम्पल है, यो चाहिँ स्वस्थानी माताकै होला सायद है। सबै कुराहरू मैले यहाँ साथीहरू बुझ्न त सकिनँ होइन। जो जो साथीहरू यहाँ आउनु भएको छैन आउनु होला। यहाँ आएर घुम्नको लागि तपाईँहरूको लागि पैसा लाग्दैन साथीहरू। थोरै खर्चमा घुम्नको लागि एकदम बेस्ट ठाउँ भनेको साथीहरू यो साँखु है। यो अब यस यहाँ मेला लाग्ने बेला भयो साथीहरू है। अब यो मङ्सिर पुस माघमा लाग्छ साथीहरू है। श्री स्वस्थानी व्रतकथा माघबाट सुरु हुन्छ है। एकदम बवाल खोलो छ, देखिराख्नु भएको छ है। यो मन्दिर टेम्पल, यो मन्दिर यही हो साथीहरू है। यहाँ घुम्न आउनु भएको छ भने घुम्न आउनु होला। यहाँ श्री स्वस्थानी व्रतकथामा साथीहरू साली नदीको कुरा गरिन्छ, यही नै हो है, यही हो साथीहरू। यहीँ नुहाउने स्नान गर्ने ठाउँ यही नै हो साथीहरू। घुम्नु भएको छ भने घुम्न आउनु होला, डुल्नु होला है। एकदम बवाल ठाउँ छ है। एकदम राम्रो वातावरण, स्वच्छ वातावरण है। एकदम खोलाको किनारमा छ यो, अवस्थित छ यो मन्दिर। यो मन्दिर टेम्पल देख्नु भएको छ, खोलाको नजिकै अवस्थित छ है। महात्मा स्थान तथा शालिनदी सुधार समिति भनिसकेपछि यही नै रहेछ साथीहरू है। जो जो साथीहरू घुम्नु भएको छैन घुम्न आउनु होला, डुल्नु होला। एकदम बवाल मन्दिर छ साथीहरू है, टेम्पल। वरिपरिको वातावरण एकदम स्वच्छ सफा साथीहरू है, एकदमै राम्रो छ। कतापट्टि जानुभयो, कतापट्टि जानुभयो यार तपाईँहरू त? हजुर हो र? किन? म त परसम्म गएँ, तपाईँलाई देखिनँ, अनि त्यहाँबाट म त यता तलतिर यो मन्दिरतिर पो आएको छु। निस्किनुहोस् निस्किनुहोस् ल। ल साथीहरू यो मन्दिर है एकदम बवाल छ। घुम्न आउनु भएको छैन भने घुम्न आउनु होला, डुल्नु होला है। एकदमै कलाले भरिपूर्ण है साथीहरू, हाम्रो नेपालको कला, काष्ठकला, मूर्तिकला साथीहरू है। एकदमै श्री स्वस्थानी माताको मन्दिर होला सायद यो, एकदम बवाल छ। घुम्न आउनु होला, डुल्नु होला है। धेरै कुराहरू त कस्तो छ भनेदेखि साथीहरू हामी बेलायत, जापान, अमेरिका भन्छौँ है घुम्नको लागि। नेपालका कैयौँ स्थानहरू यस्ता छ साथीहरू है, जुन घुमेर पनि साथीहरू आश्चर्यजनक है, अति नै आश्चर्यजनक छ। घुम्नु होला जिन्दगीमा साथीहरू है, घुमेको पाइन्छ। ल देख्नु भएको छ साली नदी मन्दिर, साली नदी खोला है, यही नै हो। पारी देखिरहनु भएको छ सानो मन्दिर छ है, पाटी पौवा देखिराख्नु भएको छ, माथि शिवको मूर्ति छ। सबै यहाँ स्वस्थानी व्रतकथाको सम्पूर्ण कुरालाई यहाँ वर्णन गरिएको छ। देखिराख्नु भएको छ यो स्ट्याचुहरू, यो ठुलो मन्दिर एकदम बवाल छ वरिपरि है। वरिपरिको वातावरण पनि एकदमै राम्रो, स्वच्छ सफा है। तपाईँहरू घुम्नु भएको छैन भने घुम्न आउनु होला। उता पनि छ साथीहरू पारी घुम्ने ठाउँ, दायाँ बायाँ है, धेरै ठाउँहरू छ। जो जो साथीहरू घुम्नु भएको छ, घुमेका साथीहरूलाई थाहा नै छ है। घुम्नु भएको छ भने घुम्न आउनु होला, डुल्नु होला साथीहरू है।
खोलाको किनारमा अवस्थित छ यो साथीहरू मन्दिर है। स्ट्याचु यता परतिर श्री स्वस्थानीको धेरै वर्णन गरिएका मन्दिरहरू अनि सँगसँगै वरिपरिको वातावरण स्वच्छ सफा है। जो जो साथीहरू घुम्नुहुन्छ यहाँ है, दर्शन गर्नुहुन्छ, यो धार्मिक स्थल हो साथीहरू है। श्री स्वस्थानी मन्दिर यही नै हो साथीहरू है। यता पारिपट्टि बस्नको लागि राम्रो व्यवस्था है, पाटी पौवा है, अनि मन्दिर एकदम बवाल छ। जो जो साथीहरू घुम्नु भएको छ सबैलाई थाहा छ साथीहरू है। यता मन्दिरतिर जाने बाटो रहेछ साथीहरू, एकदम राम्रो मन्दिर छ, भर्खरै निर्माण भएको मन्दिर होला सायद यो। तपाईँहरू घुम्नु भएको छ भने घुम्न आउनु होला। भिडियोलाई साथीहरू लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नु होला। एकदम बवाल भिडियो छ है। त्यस्तै हाम्रो धार्मिक स्थलहरू अनि हाम्रा सम्पदाहरू, काष्ठकला, मूर्तिकला है, एकदमै बवाल तरिकाले झल्काइएको छ यो मन्दिरहरूमा। माथि श्री स्वस्थानीको मेन मन्दिर, यो पनि मन्दिर हो साथीहरू श्री स्वस्थानीकै है। उता साथीहरू शिवजीको ठुलो मूर्ति छ पारी, शिवजीको मूर्ति। अनि यता साथीहरू शिवको लिङ्ग वरिपरि परिक्रमा गर्ने ठाउँ रहेछ, एकदम बवाल छ। जो जो साथी घुम्नु भएको छैन घुम्न आउनु होला। भिडियो अलिकति लामो भयो जस्तो लाग्यो साथीहरू। अब म पछाडिको क्यामेराबाट यहाँको सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु। सबैजनालाई thank you so much. भिडियोलाई लाइक, कमेन्ट अनि सेयर। फेसबुकबाट हो भने फेसबुकबाट सबैजना साथीले फलो गर्नुहोला, जोडिनु होला। टिकटकबाट हो भने सबैजनाले फलो गर्नुहोला, जोडिनु होला। र साथी युट्युबबाट हो भने सबै साथीले सब्सक्राइब गरेर जोडिनु होला। सबैजनालाई thank you so much. सबैजनालाई बाई साथी।